माधव नेपाल 30 सालमा पार्टीमा आबद्ध हुनुभयो, केपी ओली 26 सालमा त जिल्ला कमिटीमा रहेरै काम गर्नुभएको हो। त्यसले गर्दा चाहिँ प्रश्न के हो भने यो पार्टी माधव नेपालले बनाएको भनेर चाहिँ धेरैले चर्चा गरेको म सुन्छु।
भनिरहनु भएको छ माधव नेपाल स्वयंले।
उहाँले बनाउनु भएको, उहाँले बनाएको मात्रै होइन कि उहाँलाई हामीले यो पार्टीको चाहिँ जननेता मदन भण्डारीको देहावसानपछि चाहिँ 3 कार्यकाल पार्टी प्रमुख बनाएको हामीले चाहिँ हो उहाँलाई। तर मैले हुर्काएको बच्चा मैले मार्न के हुन्छ र भनेर मार्न पाउनुहुन्छ, पाउनुहुन्न नि त। त्यस हुनाले महानेपालजीले नै बनाएको भए पनि उहाँ समेतले बनाएको, उहाँले मात्रै त भन्न मिल्दैन। उहाँको भन्दा यो केशव बडालको कुनै पनि विषयमा कम योगदान छैन, किनभने 38 वर्ष उहाँ र म हामी एउटै कमिटीमा छौँ। योगदान, समर्पण, त्यागको हिसाबले भनेको चाहिँ उहाँहरूको भन्दा अलिक बढी होला, घटी छैन, म दावा गर्छु। सार्वजनिक ठाउँमा यसरी भन्नुपर्दा मलाई दुःख पनि लागेको छ। ती अरू विभिन्न प्रतिस्पर्धी पार्टीहरूको बिचमा गएर लौ न हजुर तपाईँहरू चाहिँ अलिक दह्रो भइदिनु पर्यो, हाम्रो अध्यक्षलाई प्रधानमन्त्रीबाट हटाइदिनु पर्यो भनेर रुन जानुभएको छ। मिडिया क्षेत्रमा अलिक भर्खर भर्खर लागेर हो कि अलिअलि आग्रह पाल्नु भएको छ, त्यो चाहिँ तपाईँले जान्ने कुरो मैले भन्न मिल्दैन। के उहाँहरू जाँदै गरेको ढोकामा तपाईँलाई त भित्र आउन एलाउ छैन भने आज तपाईँले थाहा पाउनुभयो र कहीँ होइन? तपाईँको अलिकति आशंका रहेछ, कुनै गलत मान्छेले तपाईँलाई अलिक गलत इन्फर्मेसन दिएको रहेछ, त्यस्तो होइन। पेरिस डाँडाबाट चाहिँ निर्देशन दिने, तपाईँले यसो यसो गर्नुहोस् भन्ने अनि त्यही अनुसार चल्ने कामहरू गर्नुभएको छ।
ए यत्रो जग हसाइ पश्चात पनि फेरि माधव नेपाल एमालेमै जानु, माधव नेपाल र केपी ओली सँगै रहनुको औचित्य रहिरहन्छ।
होइन, त्यो त उहाँहरूको गतिविधिमा भर पर्छ।
तर माधव नेपाल र भीम रावललाई कारवाही गरेर अन्य सांसदहरूलाई चाहिँ तर्साउने ट्र्याकमा लिएर आउने भन्ने निर्णय हुँदैछ अरे नि त।
होइन, त्यो चाहिँ सामान्य नागरिकले पनि बुझ्ने कुरा हो। के हो भन्दाखेरि चाहिँ अब त्यो भाइ, अब गगन भाइको बारेमा कर्कलालाई बन्जरो भने जस्तो मैले चाहिँ नाउँ लिएर टिप्पणी गर्नुपर्ने तहको भाइ होइन।
समृद्धि भयो भन्नुहुन्छ। माओवादीले चाहिँ आफ्ना कार्यकर्ताहरूलाई, आफ्ना नेताहरूलाई कारवाही गरिरहेको छ। यहाँहरू चाहिँ माधव नेपाल लगायतकालाई चाहिँ कारवाही गर्नु भएको छैन।
विधिको शासनलाई जोड पकड्नुपर्छ। नेकपा एमाले भित्रका धेरै साथीहरू अब राष्ट्रिय भेला गर्ने की पर्सन 4 जनालाई स्पष्टीकरण सोध्ने हामीले निर्णय गऱ्यौँ। केन्द्रीय कमिटीको अत्यधिक बहुमतले निर्णय गरेर प्रश्न सोध्यौँ।
केन्द्रीय कमिटीको बैठक चाहिँ अवैध बैठक भयो भनिन्छ नि त माधव नेपाल पक्षहरूद्वारा।
होइन, अब यो भन्नेले के भन्छन् बेग्लै कुरो हो। अब अध्यक्ष त्यहीँ हुनुहुन्छ, महासचिव त्यहीँ हुनुहुन्छ, अत्यधिक झन्डै 2/3 बहुमत त्यहीँ छ। त्यसले बसेर गरेको निर्णय चाहिँ अवैध भन्ने कुरा भनेको चाहिँ उहाँहरूको त्यो भनाइ अवैध हो। म अहिलेको यो समस्या सिर्जना गर्ने, गत 1.5 वर्षदेखि सिर्जना गर्ने माधव नेपालजी अब मुख्य व्यक्ति हुनुभयो, तर उहाँसँग निकटतम रहेर माधवजीलाई पनि अलिकति सहमतिको वातावरणमा आउनबाट रोक्नको निम्ति मेहनत गर्नुभएको साथी हो। एउटै कमिटीमा रहेर, एउटै थायी समितिमा रहेर, सचिवालयमा बसेर काम गरेका कमरेडहरूले चाहिँ अब हामी फर्केर अन्त जाँदैनौँ, नेकपा एमालेमा बस्छौँ भनेपछि बाधा अड्काउ फुकाउ गर्नुपर्ने बाध्यकारी परिस्थिति त्यो भयो।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग आज नेकपा एमालेका प्रभावशाली नेता केशव बडालजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत गर्न चाहे PNP खबर.com।
नमस्कार, धन्यवाद छ तपाईँहरूको मिडिया र खत्रीजी र सम्पूर्ण मिडिया परिवार र दर्शक महानुभावहरूलाई मेरो प्रणाम छ, नमस्कार छ, अभिवादन छ।
आराम हुनुहुन्छ सर? ओके, अब यति बेला नयाँ सत्ता समीकरणको रसाकसी चलिरहेको अवस्था पनि छ। हिजो मात्रै माओवादीले नेकपा एमाले प्रवेश गरेका 4जना सांसदहरूको पद निलम्बित गरेको अवस्था छ। आज फेरि गृहमन्त्री समेत रहनुभएका रामबहादुर थापा बादललाई राष्ट्रिय सभामा पनि उहाँलाई पनि निलम्बन गर्ने भनेर पत्राचार गरेको भन्ने कुरा अपुष्ट खबर आएको छ। माओवादीले चाहिँ आफ्ना कार्यकर्ताहरूलाई, आफ्ना नेताहरूलाई कारवाही गरिरहेको छ। यहाँहरू चाहिँ माधव नेपाल लगायतकालाई चाहिँ कारवाही गर्नु भएको छैन। खासमा किन हो यो, के अलिकति बताइदिनुहोस् त।
हाम्रो पार्टी अत्यन्त लोकतान्त्रिक पार्टी हो र विधि प्रक्रिया दुई तिनवटा कुरा, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्ने अठोट एउटा जनरल कुरो भयो। पार्टीको भनेको हाम्रो पार्टीको पाँचौँ महाधिवेशन जननेता मदन भण्डारी महासचिव दोस्रो कार्यकाल चौथो र पाँचौँमा हुनुभयो। त्यो बेलामा विधिवत रूपमा हामीले के भनेका छौँ भने विधिको शासनलाई जोड पकड्नुपर्छ। नेकपा एमाले भित्रका धेरै साथीहरू अब राष्ट्रिय भेला गर्ने, अनि त्यसपछि चाहिँ समानान्तर कमिटी बनाउने, अनि आफ्नो पार्टीको प्रधानमन्त्रीलाई हटाउनको निम्ति चाहिँ लौ न हजुर तपाईँ प्रधानमन्त्री भइदिनु पर्यो भनेर चाहिँ कहिले बुढानीलकण्ठ कहिले कहाँ चाहिँ धाउने, यो सब गतिविधि गरिसकेपछि हाम्रो पार्टीको केन्द्रीय कमिटीको अत्यधिक बहुमतले हैन के निर्णय गर्यो भने उहाँहरूलाई स्पष्टीकरण सोध्ने, त्यो पनि भयभरकालाई होइन, त्यसको अगुवाई गर्ने की पर्सन चारजनालाई स्पष्टीकरण सोध्ने हामीले निर्णय गऱ्यौँ।
समानान्तर कमिटी
केन्द्रीय कमिटीको अत्यधिक बहुमतले निर्णय गरेर स्पष्ट सोध्यौँ। स्पष्टीकरण चित्तबुद्धो कसैको पनि नआएको हुनाले चारैजनालाई
तर त्यो केन्द्रीय कमिटीको बैठक चाहिँ अवैध बैठक भयो भनिन्छ नि त माधव नेपाल पक्षहरूद्वारा।
होइन। अब यो भन्नेले के भन्छन् बेग्लै कुरो हो। अब अध्यक्ष त्यहीँ हुनुहुन्छ, महासचिव त्यहीँ हुनुहुन्छ, अत्यधिक झन्डै 2/3 बहुमत त्यहीँ छ, त्यसले बसेर गरेको निर्णय चाहिँ अवैध भन्ने कुरा भनेको चाहिँ उहाँहरूको त्यो भनाइ अवैध हो। म यति मात्रै भनौँ, योभन्दा कडा शब्द किन प्रयोग गर्ने, उहाँहरूको त्यो भनाइ आरोप चाहिँ अवैधानिक हो।
तर पार्टीको विधान विपरीत नै तपाईँहरूले कारवाही प्रक्रिया अगाडि बढाउनु भयो। त्यति मात्र होइन, विधानै पनि संशोधन गर्ने जुन प्रक्रिया अगाडि बढाउनु भयो त्यो चाहिँ पार्टीको विधान विपरीत भयो भनेर त भीम रावल त विधानै बोकेर हिँड्नु भएको छ।
होइन, भीम रावलजी अहिलेको यो समस्या सिर्जना गर्ने, अहिलेको जुन गत 1.5 वर्षदेखि सिर्जना गर्ने माधव नेपालजी अब मुख्य व्यक्ति हुनुभयो, तर उहाँसँग निकटतम रहेर माधवजीलाई पनि अलिकति सहमतिको वातावरणमा आउनबाट रोक्नको निम्ति मेहनत गर्नुभएको साथी हो र चाहिँ उहाँको बारेमा योभन्दा बढी भन्न चाहन्न। हामी संविधान विधान संशोधन गरेको होइन, बाधा अड्काउ फुकाउ गरेको। बाधा अड्काउ फुकाउ केन्द्रीय कमिटीको अत्यधिक बहुमतले विधिसम्मत बसेको बैठकले पार्टी अब यो चाहिँ नौ महाधिवेशन भएको त धेरै वर्ष भयो होइन, 5 वर्षमा हरेक 5 वर्षमा महाधिवेशन गर्नुपर्ने त्यो अवधि बित्या छ। बिचको 3 वर्ष चाहिँ पार्टी एकता गरेर अलमलमा भयो र त्यो भइसकेपछि चाहिँ अहिले जुन नयाँ जुन परिस्थिति आएको छ यसमा हिजो नेकपामा रहेर एउटै कमिटीमा रहेर एउटै स्थायी समितिमा रहेर सचिवालयमा बसेर काम गरेका कमरेडहरूले चाहिँ अब हामी फर्केर अन्त जाँदैनौँ, नेकपा एमालेमा बस्छौँ भनेपछि बाधा अड्काउ फुकाउ गर्नुपर्ने बाध्यकारी परिस्थिति त्यो भयो होइन। तपाईँहरू जानुहोस् भन्ने कुरा आउँछ, त्यस्तो हुन्छ, त्यो पनि कहीँ विवेकयुक्त कुरो हुँदैन। त्यसले गर्दा बाधा अड्काउ फुकाउबाट यी के अब बाधा अड्काउ भएका कुराहरूलाई अगाडि बढाएर हटाएर अहिले महाधिवेशन चाहिँ 2078 साल मङ्सिर 2 देखि 6 गतेसम्म गर्ने अठोट गरेका छ र त्यसमा महाधिवेशन आयोजक समिति बनाइएको छ र आयोजक समितिमा अब थपिएका 23 जना माओवादी केन्द्रका जिम्मेवार कमरेडहरू समेत र अब नौ महाधिवेशनले निर्वाचित गरेका कमरेडहरू र त्योभन्दा पछि मेची महाकाली यात्राको बेलामा थपिनु भएको अरू विभिन्न क्रममा थपिएको समेत 264 जना केन्द्रीय कमिटी रहनुभएको छ। उहाँहरू सबै कसैलाई पनि निष्कासन गरेको छैन। उहाँहरूमध्ये जो चाहिँ पार्टी गतिविधि विरुद्धमा पार्टी एक ढङ्गले भन्दाखेरि पार्टी द्रोही काममा लाग्नुभएका साथीहरूलाई तपाईँहरू करेक्सन हुनुहोस् भनेर चाहिँ अब यो चाहिँ स्पष्टीकरण माग्ने काम भयो। स्पष्टीकरण चित्तबुद्ध भएन, नभइसकेपछि चाहिँ निलम्बन गरिएको छ। निलम्बन गरेको र निष्कासन गरेको एउटै विषय होइन। निलम्बन भनेको अब 6 महिनाको लागि निलम्बन गरेको भए तापनि हामीले विगतमा पार्टीको सदस्यता लिँदाखेरि जे शपथ खाएका थियौँ, जिम्मेवारी बोक्दा जे शपथ खाएका थियौँ त्यसको विपरीत क्रियाकलाप गऱ्यौँ। अब त्यस्तो गर्दैनौँ र पार्टीभित्रै आउँछौँ, चित्त बुझे नबुझेको कुराहरू भनेको त्यहीँ बहस गर्छौँ, त्यहीँ छलफल गर्छौँ, त्यही नै चाहिँ चित्तै नबुझे नोट अफ डिसेन्ट राख्छौँ भनेर आउनुभयो भने 6 महिना होइन 6 दिनपछि पनि उहाँहरूको त्यो निलम्बन फिर्ता हुनसक्छ। सदस्यताबाट खारिज गरे होइन, मिडियामा खारिज गरेको इत्यादि भनेको छ। बरु खारिज त के हो भने आफ्नै पार्टीको अध्यक्षलाई माइतीघर मण्डलामा बसेर होइन पहिले दलको नेताबाट हटाउने, त्यसपछि पार्टी अध्यक्षबाट हटाउने, हुँदाहुँदा संस्थाबाटै खारिज गर्ने काम उहाँहरूले गर्नुभयो। त्यो चाहिँ संसारमा कहीँ नभएको एउटा अत्यन्त हास्यास्पद निर्णयहरू उहाँहरूले गर्नुभयो र त्यो गैर कानुनी थियो।
तर माधव नेपालले नै बनाएको पार्टीबाट माधव नेपाललाई निकाल्नु पनि त अलिकति सुहाउँदो भएन नि, निलम्बनै मानौँ यहाँहरूको शब्द अनुसार।
र होइन, अब यो पार्टी बनाउने अहिले पार्टीका चाहिँ 7-8 लाख चाहिँ सङ्गठित सदस्य हुनुहुन्छ र 30-40 लाखभन्दा बढी अरू चाहिँ विभिन्न जनसङ्गठन अरू विभिन्न आधार त त्यो हो नि त, 50 लाखभन्दा बढी हुनुहुन्छ। उहाँहरू सबैले योगदान गरेर बनेको पार्टी हो। माधव नेपालभन्दा अब माधव नेपाल 30 सालमा पार्टीमा आबद्ध हुनुभयो, केपी ओली 26 सालमा त जिल्ला कमिटीमा रहेर काम गर्नुभएको हो। त्यसले गर्दा चाहिँ प्रश्न के हो भने यो पार्टी माधव नेपालले बनाएको भनेर चाहिँ धेरैले चर्चा गरेको म सुन्छु।
भनिरहनु भएको छ माधव नेपाल स्वयंले।
उहाँले बनाउनु भएको, उहाँले बनाएको मात्रै होइन कि उहाँलाई हामीले पार्टीको यो पार्टीको चाहिँ जननेता मदन भण्डारीको देहावसानपछि चाहिँ 3 कार्यकाल पार्टी प्रमुख बनाएको हामीले चाहिँ हो उहाँलाई। र जतिखेर हामीले उहाँलाई त्यो बनायौँ त्यतिखेरको अनुभव के छ त्यो तपाईँहरू पनि ठुलै भइसक्नु भएको छ, थाहा नै छ होइन। पाका पुराना साथीहरूलाई त धेरै थाहा छ, यङ तपाईँहरू जस्ता व्यक्तित्वहरूलाई पनि अलिअलि थाहा छ। भनेपछि चाहिँ पार्टी बनाएको भन्ने जुन चर्चा परिचर्चा भएको छ, आदरणीय खत्रीजीलाई मेरो निवेदन के गराइछ भने एउटा बालकलाई बुवा आमाले चाहिँ जन्म दिनुहुन्छ, आफू नखाएर पनि खान दिनुहुन्छ होइन। उहाँहरूलाई बिरामी हुँदाखेरि चाहिँ आफूलाई पीडा भएको भन्दा पनि दुखेको गर्नुहुन्छ र जन्माउने, हुर्काउने, बढाउने, पढाउने, लेखाउने योग्य बनाउनुहुन्छ। तर मैले हुर्काएको बच्चा मैले मार्न के हुन्छ र भनेर मार्न पाउनुहुन्छ? पाउनुहुन्न नि त। त्यस हुनाले महानेपालजीले नै बनाएको भए पनि उहाँ समेतले बनाएको, उहाँले मात्रै त भन्न मिल्दैन। उहाँको भन्दा यो केशव बडालको कुनै पनि विषयमा कम योगदान छैन, किनभने 38 वर्ष उहाँ र म हामी एउटै कमिटीमा छौँ। त्यसले गर्दा योगदान, समर्पण, त्यागको हिसाबले भनेको चाहिँ उहाँहरूको भन्दा अलिक बढी होला, घटी छैन, म दावा गर्छु। सार्वजनिक ठाउँमा यसरी भन्नुपर्दा मलाई दुःख पनि लागेको छ। तर यो पार्टी तपाईँ हामी सबैले बनाएको हो, तर मैले बनाएको पार्टी मैले भत्काउनु पाउनुपर्छ भन्ने दुनियाँमा कहीँ हुँदैन। आफै पार्टीले बनाएको पार्टीको अध्यक्षलाई महाधिवेशनमा तपाईँ चुनाव लड्नुभयो, हार्नुभयो, केपी ओली जित्नुभयो, फरक त्यति हो। त्यसरी बनेको हाम्रो पार्टीको अध्यक्षलाई विस्थापन गर्नको निम्ति अरू विभिन्न प्रतिस्पर्धी पार्टीहरूको बिचमा गएर लौ न हजुर तपाईँहरू चाहिँ अलिक दह्रो भइदिनु पर्यो, हाम्रो अध्यक्षलाई प्रधानमन्त्रीबाट हटाइदिनु पर्यो भनेर रुन जानुभएको छ। कहिले बुढानीलकण्ठ, कहिले कहाँ जानुभएको छ भन्दाखेरि चाहिँ तपाईँको प्रश्नमा आएँ कि कुनै पनि पार्टी मैले बनाएको चिज, तपाईँले बनाएको घर होइन, अनि घर परिवारको कुनै सल्लाह नलिकन घर भत्काउन पाइन्छ र?
तर माधव नेपालहरू पनि त फर्केर त आउनु।
पाइँदैन नि त। तपाईँले बनाएको होला, तपाईँले कमाएको होला, पाइँदैन। भनेपछि चाहिँ प्रश्न के हो भने अब
तर अस्ति मात्रै अष्टलक्ष्मी शाक्यले भन्नुभएको छ, हामीलाई आँगनमा राखेर केपी ओलीले ठुलो ठुलो हेरेर हामीलाई अलपत्र काम पार्ने काम गर्नुभयो भनेर त उहाँले बोल्नुभएको छ। भनेपछि उहाँहरू फर्केर आउनु भएको थियो नि त एमाले भनेर, तर तपाईँले त 28 गतेको निर्णय गरे पश्चात उहाँहरूलाई माना एउटा बेइज्जती जस्तो गर्नुभयो नि त उहाँहरूको।
तपाईँलाई अलिकति चाहिँ मिडिया क्षेत्रमा अलिक भर्खर भर्खर लागेर हो कि अलिअलि आग्रह पाल्नु भएको छ, त्यो चाहिँ तपाईँले जान्ने कुरो मैले भन्न मिल्दैन, धेरै पख्नुहोस् है।
होइन होइन।
कुरो के छ भने 28 गतेको बैठकको तपाईँले कुरा गर्नुभयो होला, हाम्रो पार्टीको 10औं बैठक, 10औं केन्द्रीय बैठक। त्योभन्दा अघिल्लो दिन उहाँले चाहिँ सार्वजनिक मिडियामा केपी ओलीले बोलाएको बैठकमा हामी जाँदैनौँ र बालुवाटारमा त जाँदै जाँदैनौँ भनेर उहाँले भन्नुभएको छ। दुर्भाग्यवश हामीले आफैले बनाएको रगत पसिना बनाएको बल्खुको पार्टी कार्यालय भत्कियो। त्यसपछि गएर चाहिँ अब हामीले भाडामा बस्नु परेको छ भनेपछि चाहिँ अध्यक्ष प्रधानमन्त्री पनि हुनुहुन्छ, बालुवाटारमा बसेको बैठकमा जान्न, यहाँ भए जान्छु उहाँ भए जान्न भन्नलाई आफ्नो घर त छैन, पार्टीको आफ्नो घर त छैन। अहिले नभएको बेलामा बैठक जहाँसुकै भए पनि अब पार्टीको अध्यक्षले बोलाएको विधिवत रूपमा बोलाएको बैठकमा चाहिँ यसो भए आउँछु उसो भए आउँदिनँ भन्न मिल्दैन।
तर पार्टी कार्यालय त छ नि।
हेर्नुहोस्, अब तपाईँ थाहा छैन मलाई होइन, कुनै पार्टीको सदस्य हुनुहुन्छ होला, पार्टीको नभए कुनै विद्यार्थी सङ्गठनमा सदस्य हुनुहुन्छ होला, नभए आफ्नो ठाउँको चाहिँ क्लबहरूको सदस्य हुनुहुन्छ होला। संसारको कुनै पनि नाउँ गरिएको सङ्गठनमा पनि सङ्गठनको पदको जिम्मेवारी बोकिरहँदा शपथ खाएको हुन्छ। त्यो शपथमा जुनसुकै तहमा पनि शपथ खाएको हुन्छ, म यो संस्थाको, यो पार्टीको, यो अर्गनाइजेसनको विधि विधानलाई मान्ने छु होइन, यसको निर्णयलाई मान्ने छु, निर्देशन पालना गर्नेछु र पार्टीको भन्नुपर्दा हाम्रो पार्टीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण पालना गर्नेछु, पार्टीको निर्णय अवज्ञा गर्ने छैन भनेर कसम खाएको हुन्छ। हरेक पार्टी सदस्यले एउटा अधिकार चाहिँ आफ्नो पार्टीलाई जिम्मा लगाएको हुन्छ, त्यो माधव नेपाल भए पनि, केशव बडाल भए पनि, अरू कोही भए पनि। त्यो के हो भन्दाखेरि चाहिँ मलाई इच्छा लाग्यो, एउटा नागरिकले जसरी भन्न सकिन्छ नि त, इच्छा लाग्यो मैले लागेको कुरो भन्न पाउँछ एउटा नागरिकले, तर कुनै पार्टीको सदस्य भइसकेपछि त्यो पार्टीको भावना विपरीत, त्यो पार्टीको हित विपरीत बोल्न, लेख्न, गतिविधि गर्न र विद्रोह गर्न पाइँदैन। तर उहाँहरूले त हाम्रो अध्यक्षलाई विस्थापन गरेर तपाईँ प्रधानमन्त्री भइदिनु पर्यो, हाम्रो अध्यक्षलाई हामीले त साधारण सदस्य हटायौँ भनेर बाटो बाटोमा बसेर, माइतीघर मण्डलामा बसेर उहाँहरूले सदस्यताबाटै खारिज गर्नुभयो। त्यसपछि गएर चाहिँ दलको नेताबाट हटाउनु भयो, अध्यक्षबाट हटाउनु भयो।
त्यो चाहिँ यहाँहरूले देख्नु भएन छ। र विधिवत रूपले अत्यधिक 2/3 भन्दा बढी बहुमत भएको पार्टी केन्द्रीय कमिटीको विधिसम्मत बसेको बैठकले हैन निर्णय के गर्यो भने पार्टी विरोधी गतिविधिमा लागेका थुप्रै होलान्, त्यसमध्ये मूल मान्छेलाई चाहिँ
होइन, फागुन 11 भन्दा अगाडिको कुरा त नजोडौँ न, फागुन 23 पछाडिकै कुरामा हामी आउन। फागुन 23 पछाडि त उहाँहरू सर्लक्क नेकपा नै हाम्रो घर हो भनेर पेरिस डाँडाबाट फर्किनु भएको त हो नि, तर यहाँहरूले ढोका नखोल्नु भएको, आँगनमा राखेर ठुलो ठुलो हेरेर बस्नु भएको त प्रश्न हो नि सर।
होइन। अब के उहाँहरू जाँदै गरेको ढोकामा तपाईँलाई त भित्र आउन एलाउ छैन भने आज तपाईँले थाहा पाउनुभयो र कहीँ कहीँ सत्य हो र?
तर 28 गतेको निर्णयले त त्यसै गरियो भन्छ नि त।
त्यस्तो होइन। होइन, तपाईँको अलिकति आशंका रहेछ, कुनै गलत मान्छेले तपाईँलाई अलिक गलत इन्फर्मेसन दिएको रहेछ, त्यस्तो होइन। र त्यो उहाँहरू गएका मान्छे को कुन विचारको छ भन्ने सबैले बुझेर साध्यै नै लाग्दैन थियो होइन, सबै जानुभयो। र 28 गते बैठक थियो, 27 गते चाहिँ मैले यही मिडिया भनेर मैले बिर्सेँ, तर चाहिँ फेसबुकमा मैले हेरे हो मिडियामा, र केपीले बोलाएको बैठकमा हामी जाँदैनौँ, हामीले निष्कासन गरिसकेका मान्छेको र चाहिँ बालुवाटारमा जाने त प्रश्नै उठ्दैन भनेर भन्नुभएको थियो। उहाँहरू जानु भएन। अहिले किन चिन्ता गर्नुहुन्छ भनेपछि चाहिँ त्यो दिन नगएर गम्भीर भुल गरिएछ भन्ने कुरो आदरणीय मेरा मित्र आदरणीय कमरेड माधव नेपाललाई पनि फिलिङ भएको छ, अरू बाँकीलाई पनि फिलिङ भएको छ, अरू धेरै साथीहरूलाई पनि फिलिङ भएको छ। तपाईँले हेर्दै जानुहोस्, अहिले समानान्तर कमिटी बनाएको छ, कमिटी बनाएका साथीहरू सबैलाई त्यो फिलिङ हुन्छ, किनभने उहाँहरूले यो अहिलेसम्म जे जति 2076 कार्तिक पहिलो हप्तादेखि गरेको गतिविधि, जुन गतिविधिमा राष्ट्रपतिलाई महाभियोग लगाउने, अनि त्यसपछि प्रधानमन्त्रीलाई अविश्वास प्रस्ताव राख्ने, राष्ट्रपति फलाना, प्रधानमन्त्री फलाना, अध्यक्ष फलाना भनेर जुन चाहिँ सचिवालयका 4-5 जना साथीहरू बसेर जुन सल्लाह गर्नुभयो, यो सङ्कटको जन्म त्यहाँबाट भयो है, त्यहाँबाट भयो। अब यसले गर्दाखेरि चाहिँ अब के त भन्दाखेरि चाहिँ फटाफट उहाँहरूले निर्णय गर्दै जानुभएको छ। ती साथीहरू हामी त एमाले छोड्दैनौँ, किन एमालेमै हामी जन्म्यौँ, एमालेमै हुर्क्यौँ, एमालेमै भएर हामी मर्न चाहन्छौँ, चित्त नबुझे त्यही कुरो राख्छौँ भनेर फटाफट फिर्ता आउँदै हुनुहुन्छ। तपाईँले अघि भन्नुभयो होइन, अब साथीहरू चाहिँ 4 जनालाई 5 जनालाई अब माओवादी केन्द्रले सदस्यताबाटै निष्कासन गर्यो, सांसदबाट, अपर हाउसमा पनि प्रतिनिधिसभा पनि भन्नुभयो, 4-5 जना मात्र होइन 9 जनालाई निष्कासन गर्नुभएको छ। प्रदेश नम्बर 1 का साथीहरू, प्रदेश लुम्बिनी प्रदेशका साथीहरू निष्कासन हुनुभएको छ। अब त्यो हजुर
होइन, मैले केन्द्रको कुरा गरेँ। अब तपाईँहरूले चाहिँ फेरि माधव नेपालहरूलाई चाहिँ सांसदबाट पदमुक्त गर्न सक्नु भएको छैन।
अब कुरो के हो भने म तपाईँको मिडिया मार्फत विनम्रतापूर्वक मेची, महाकाली, तराई, हिमाल मात्र होइन, प्रवासमा रहनुभएका नेकपा एमालेका निकटतम रहनुभएका, पार्टी सदस्यता प्राप्त गर्नुभएका, जनसङ्गठनमा रहनुभएका र अन्य विविध क्षेत्रमा रहनुभएका जिम्मेवारी बोकेका सम्पूर्ण कमरेडहरूलाई हाम्रो पार्टी नेकपा एमाले केपी ओलीले नेतृत्व गरेको, नव महाधिवेशनकोले निर्वाचन गरेको, अध्यक्ष केपी ओलीले नेतृत्व गरेको एमाले हो र त्यो एमाले त्यही रहन्छ। र अहिले के भएको छ भने कतिपय साथीहरूलाई होइन पेरिस डाँडाबाट चाहिँ निर्देशन दिने, तपाईँले यसो यसो गर्नुहोस् भन्ने अनि त्यही अनुसार चल्ने कामहरू गर्नुभएको छ, तपाईँहरूको भविष्य बर्बाद होला।
माधव नेपाललाई प्रचण्डले गृह कार्य दिनुभएको छ।
अब म नाउँ नलिउँ, धेरै मान्छेलाई उहाँहरू त्यो निर्देशन गर्नुभएको छ र भोलि एमालेमा नरहने अनि एउटा समूहसहित चाहिँ तपाईँहरू आउनुहोला, अहिले नआउनुहोला भनेको कुरो मान्नुभएको छ। कृपया यसले तपाईँहरूको न यता न उताको भइन्छ, त्यसो नगर्नुहोस्। नेकपा एमाले तपाईँ हामी सबैले बनाएको हो, एमालेमा आउनुहोस्। विगतमा भएका पार्टी विरोधी, राष्ट्र विरोधी गतिविधि जति गर्नुभएको छ त्यसलाई चाहिँ अब आइन्दा गर्ने छैनौँ भन्ने कबुल गर्नुहोस्, आत्मालोचना त्यति भए पुग्छ, गर्नुहोस् र आउनुहोस् र छलफलमा भाग लिनुहोस्, चित्त नबुझेको राख्नुहोस्, साह्रै चित्त बुझेर नोटिस पनि राख्नुहोस्, तर एमालेमै आउनुहोस्। र म अहिले गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश, बागमती प्रदेशमा चाहिँ विभिन्न जिल्लामा जिल्ला कमिटी पनि गठन गरेको अरे समानान्तर भन्ने सुनिन्छ। जिल्ला कमिटीमा आबद्ध हुनुभएका, प्रदेश कमिटीमा आबद्ध हुनुभएका सबै कमिटीहरूलाई नेकपा एमालेमा आबद्ध हुनुहोस् र चाहिँ आत्मआलोचना गर्नुहोस् र ठिक बाटोमा आउनुहोस् आफ्नो ठाउँमा। त्यो तपाईँको हाम्रो सिँगै राष्ट्रको भाग्य र भविष्यमा मद्दत पुग्छ। राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने अभियानको मूल नेतृत्व नेकपा एमाले हो। र एमाले भन्दा भिन्न ढङ्गले तपाईँहरू गएर विद्रोह गरेर अब भन्नुहोस् न, अब हेर्नुहोस्, अब जस्तो चाहिँ 9 जना प्रदेश र चाहिँ केन्द्रका सांसदहरूलाई निष्कासन गर्नुभयो नि, अब उहाँहरूको उपचुनाव गर्नुपर्छ। उपचुनाव गर्ने बेलामा चाहिँ चुनावमा भाग लिनुपर्ने हुन्छ। अनि त्यो बेलामा तपाईँ चाहिँ विद्रोह गरेर अर्कोलाई जिताउनुहुन्छ कि उहाँहरूलाई जिताउनुहुन्छ? नेकपा एमालेबाट चाहिँ सूर्य चिन्ह लिएर उहाँहरू चुनाव लड्नुहुन्छ। र अब म तपाईँको मिडिया मार्फत सम्मानित प्रधानमन्त्रीलाई जतिसुकै चाँडै यो रिक्त भएका पदको उपचुनाव गर्नको निम्ति सरकारले जतिसुकै चाँडै निर्णय गरोस् र निर्णय गरेर प्रक्रिया अगाडि बढाओस्। र निर्वाचन आयोगका प्रमुख आयुक्त थपलियाजी समेत सबैलाई पनि निवेदन गर्न चाहन्छु, तपाईँहरू एक दिन पनि ढिला नगरिकन सके चाहिँ 1-1.5 महिनामा नभए बढीमा 2 महिनाभित्र निर्वाचन अगाडि बढाउनुहोस् र चाहिँ त्यो निर्वाचनले एउटा टुङ्गो, महत्त्वपूर्ण टुङ्गो गर्छ। म अहिले यति मात्रै भन्छु। त्यसले गर्दाखेरि चाहिँ एमालेबाट बाहिर जाने काम कोही नगर्नुहोस्।
त्यसो भए
माधवजी समेत, माधव कमरेड समेत कोही पनि एमालेबाट बाहिरिने सोच नबनाउनुहोस्। तपाईँहरूले जुन झुन्ड बनाउनु भएको छ त्यो झुन्ड हो र तपाईँहरूले नयाँ पार्टी गठन गर्नुभयो भने पनि त्यसको भाग्य भविष्य हुने छैन र माओवादी केन्द्रमा जानुभयो भने पनि तपाईँहरूको भाग्य भविष्य हुने छैन, देश जनताको पनि हित हुने छैन। त्यसले एमालेमा विगतका गम्भीर त्रुटि 2076 कार्तिक पहिलो हप्तादेखि तपाईँहरूले जुन चाहिँ पार्टी विरोधी गतिविधि गर्नुभएको छ र समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियानमा बाधा पुर्याउन कोसिस गर्नुभएको छ, तपाईँहरूको कोसिसको बावजुद पनि विकास निर्माणका गतिविधि राष्ट्रव्यापी रूपमा अगाडि बढिरहेका छन्। त्यो त्रुटि भयो, अब त्यो गर्दैनौँ। पार्टीमा हामी आत्मरचना गरेर आउँछौँ भनेर आउनुहोस् र जतिसुकै चाँडै आउनुहोस्, आफै निर्णय गरेर आउनुहोस्, कसैले बोलाउनु पर्छ भन्ने छैन। यो घर एमाले तपाईँहरूको पनि घर हो। तर यदि तपाईँहरू फेरि पनि त्यही गतिविधिमा रहिरहनु भयो भने होइन, तपाईँहरू न यताको हुनुहुन्छ न उताको हुनुहुन्छ, न नयाँ पार्टी बनाएर तपाईँ केही नयाँ चाहिँ उन्नति प्रगति गर्ने सम्भावनाहरू हुन्छन्, त्यो हुँदैन। र अगुवा एक दर्जन अगुवा चाहिँ केही साथीहरूकोले गर्दा अनि हजारौँको सङ्ख्यामा विभिन्न प्रदेशै पछि जिल्ला पछि जे जति साथीहरू हुनुहुन्छ उहाँहरूलाई अल्पत्र पार्ने काम नगर्नुहोस्।
तर एउटा
र जो अल्पत्र पर्न जानुभएको छ सबै साथीहरूलाई 77 जिल्लाका 753वटै पालिकाका सातै प्रदेशका नेकपा एमाले निकट साथीहरू एमालेमा गोलबन्द हुनुहोस्, एमालेलाई बलियो बनाउनुहोस्। कमजोरी भएको छ आलोचना त्यही कमिटीमा आएर गर्नुहोस् र बाहिर विरोध गर्ने, विद्रोह गर्ने, समानान्तर कमिटी बनाउने गम्भीर गल्ती नगर्नुहोस्। अहिले हामीले गल्ती बनाएका छौँ, त्यो क्राइम अपराध हुन्छ। एमालेलाई कमजोर बनाउनु भनेको राष्ट्रलाई कमजोर बनाउनु हो, एमाले कमजोर बनाउनु भनेको वर्तमान संविधानलाई कमजोर बनाउनु हो, एमाले कमजोर बनाउनु भनेको चाहिँ समृद्ध नेपाल सुखी नेपाली बन्न नदिने अभियानमा लाग्ने हो।
होइन हुन्छ, सो त्यो क्रमैसँग आउँला होइन, तर यत्रो जग हसाइ पश्चात पनि फेरि माधव नेपाल एमालेमै जानु अथवा एमालेमै माधव नेपाल र केपी ओली सँगै रहनुको औचित्य रहिरहन्छ?
होइन, त्यो त उहाँहरूको गतिविधिमा भर पर्छ।
हुन त राजनीतिमा असम्भव केही हुँदैन होइन।
पार्टी सुन्नु न, पार्टी निर्माणमा योगदान गर्ने गरी, भत्काउने गरी होइन। अब पेरिस जाँदाले त जानुहोस्, भत्काउनुहोस् र अनि आउनुहोस् भन्दा चाहिँ भनेको छ भन्ने हल्ला सुन्छु म, हो कि होइन थाहा छैन, होइन, सत्य असत्य के हो।
ए
तर त्यो बाटोमा होइन, सकारात्मक सोचका साथ विगतका गम्भीर पार्टी विरोधी गतिविधि आउँदा दिनमा गर्ने छैनौँ। पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाउन, पार्टीको चाहिँ निर्णयलाई पालना गर्ने गरी आउँछौँ भनेर चाहिँ आउनुहोस्, स्वागत छ। कसैले त्यसलाई अवरोध गर्दैन। त्यसको निम्ति यो केशव बराल पनि प्रयत्नशील रहन्छ।
त्यसो भए माधव नेपालको सांसद पद खारेज हुँदैन, जसरी आज अनलाइन केही अनलाइनहरूमा खबर आएको छ,
अहिलेसम्म हामीले त्यस्तो सोचेको पनि छैन। तर उहाँहरू यति हो कि पार्टीको निर्णय विपरीत चाहिँ सदा सर्वदा गइरहन पाइने भन्ने हुँदैन।
तर निकाल्ने तयारीमा भन्ने कुरो त आएको छ नि।
पार्टीको निर्णयभित्र 6 महिनाको निम्ति निलम्बनको अवधि छ, त्यो अवधिभित्रमा 6 दिनमै करेक्सन हुनुमा 6 दिनमै त्यो निलम्बन फुक्का हुन्छ, होइन, अर्को बैठकले फुक्का गर्छ। त्यसले गर्दा जो निलम्बन पर्नुभएको छ क ख ग म भन्दिनँ, उहाँहरूले निलम्बनको अवधिभन्दा पहिले नै होइन आत्मआलोचना गरेर पार्टीको निर्णयमा पालना गर्छौँ र आउँछौँ भनेर आउनुहोस्।
तर माधव नेपाल र भीम रावललाई कारवाही गरेर अन्य सांसदहरूलाई चाहिँ तर्साउने ट्र्याकमा लिएर आउने भन्ने निर्णय हुँदैछ अरे नि त।
होइन, त्यो चाहिँ सामान्य नागरिकले पनि बुझ्ने कुरा हो। के हो भन्दाखेरि चाहिँ मुख्य नेतृत्व कसले गरेको छ र नेतृत्वदायी भूमिकालाई अझ बुस्टअप गर्ने काम कसले गरेको छ भन्ने कुरो छनौट गरेर चारजनालाई गरे हो। अरू बाँकी त उहाँहरूको प्रतिको चाहिँ लोयल्टी, उहाँहरूप्रतिको आस्था विश्वास भएको हुनाले उहाँहरूको साथमा लाग्नुभएको मात्रै हुनसक्छ नि त, उहाँहरूको आफ्नै योजनामा त्रुटि गरेको नहुन सक्छ नि त। हो, त्यसले गर्दाखेरि चाहिँ हामीले कारबाहीको अथवा चाहिँ यो निलम्बनको दायरा अथवा चाहिँ स्पष्टीकरणको दायरा साँघुरो बनाएको।
केपी ओलीले नेतृत्व गरेको नेकपा एमालेमा खासै कोही गतिला नेताहरू सुन्नु
होइन, कसले नेतृत्व एमाले भन्नुहोस्, एमाले एउटै छ, एमाले दुईटा छैन। तपाईँले केपी ओलीले नेतृत्व गरेको एउटा, अर्कोले गरेको भन्ने कुरा यो सार्वजनिक ढङ्गले प्रस्तुत नगर्न। नेकपा एमाले भन्नुहोस् काफी छ, त्यसको नेतृत्व केपी ओलीले गर्नुभएको छ
ल मानौ नेकपा एमालेमा गतिला नेताहरू नभएर माओवादीका चारजना सांसदहरूलाई आज फेरि पुनर्शपथको लागि लगिरहेछ। केशव बडालहरू जस्ता चाहिँ रहन्छन् एमालेमा मन्त्री बन्न लायकका।
होइन। त्यो अब सुन्नुहोस् न, अब योग्य भए नभएको भने त मैले भनिहालेँ माधव नेपाल, पख्नुहोस् न, म तपाईँकै प्रश्न तपाईँ पख्नुहोस् न।
अनि माओवादीकै दिन रात सत्ता शराब गर्ने अनि माओवादीकै नेता चाहिने।
पहिलो नम्बरमा केशव बडाल, माधव नेपाल, जीएन खनाल, वामदेव गौतम, ईश्वर पोखरेल समेतसँग चाहिँ 38 वर्षसँगै काम, एउटै कमिटीमा काम गरे हो। केपी ओली 44 सालमा मात्रै जेल बाहिर आउनुभयो, त्यसपछि हामी सँगै छौँ। केपी ओली 8 महिना मन्त्री भएको छ, त्योभन्दा बढी त भएको छैन होइन। भीमरावल चाहिँ 5 चोटि मन्त्री हुनुभयो, 2 चोटि त प्रधानमन्त्री सहितको होइन हुनुभएको छ। त्यसले गर्दाखेरि चाहिँ कोही नेतृत्व गर्ने क्षमता नभएर होइन, म दावा गर्छु यो पार्टीभित्र कुनै पनि विषयमा कोही भन्दा कम योग्यता भएको केशव बडाल पनि होइन।
तर चारजना मन्त्री त माओवादीबाटै लिन पर्दो रहेछ नि त।
तर योग्य पख्नुहोस् न, त्यसले गर्दा मलाई किन धेरैचोटि मन्त्री नबनाएको भनेर मैले एक शब्द कहीँ भनेको तपाईँ सुन्नुभएको छैन, सुन्नुहुन्न आउँदा दिनमा पनि। किनभने पार्टी दुईटा पार्टी एकता भएर नेकपा बन्यो, नेकपा फेरि होइन पूर्व नेकपा एमाले र माओवादी केन्द्रमा बिहान गयो। त्यो बेलामा हामी सँगै काम गरेको, सचिवालयमा, थायी समितिमा, केन्द्रीय कमिटीमा बसेर सँगै काम गरेका साथीहरू हामी त्यता जाँदैनौँ, हामी चाहिँ नेकपा एमालेमै रहन्छौँ भनेर कबुल गरेपछि उहाँ एमाले भइकन त्यही बाधा अड्काउ फुकाउको कुराहरूमा भइकन उहाँहरूले शपथ खाएर उहाँहरू एमाले भइसक्नुभयो। अब फेरि उहाँहरू हिजो कहाँ के हुनुहुन्थ्यो भन्नेतिर जान जरुरत छैन, उहाँहरू एमालेका नेता हो। र अहिले जुन चाहिँ अन्यायपूर्ण ढङ्गले आम जनताले निर्वाचित गरेको व्यक्तित्वलाई जुन निष्कासन भयो, त्यसले गर्दा यो बेलामा उहाँहरूलाई होइन तपाईँहरू बाहिर जानुहोस् भनेर चाहिँ विवेकहीन काम जुन गर्न भएन अध्यक्ष केपी ओलीले, म उहाँलाई धन्यवाद दिन्छु। त्यहाँबाट तपाईँहरूले अरूको जस्तो विवेकहीन काम गर्नु भएन होइन। उहाँहरूलाई मन परेको थियो होला अरू कसैलाई लैजानुपर्छ भनेर, त्यो नभनिकन चाहिँ विवेकयुक्त ढङ्गले जो सङ्कट र अप्ठ्यारो पार्न खोजिएको बेलामा होइन पार्टीलाई नेकपा एमालेलाई बलियो बनाउनुपर्छ, यो कमजोर हुँदा देश कमजोर हुन्छ भन्ने भावना लिएर चाहिँ जिम्मेवारी बोकेर आउन तयार हुनुभएको साथीहरूलाई अब नयाँ उहाँहरूको मन्त्री फेरि कन्टिन्यू गर्ने कुराको म स्वागत गर्छु। उहाँले त्यो गरिसकेका सूचना मैले पाएको छैन, छ भने धन्यवाद दिन्छु उहाँलाई, किन उहाँमा ज्ञान मात्रै होइन विवेक पनि रहेछ। किन ज्ञान छ विवेक छैन भने त्यो बर्बाद हुन्छ। त्यो उहाँ केपी ओली ज्ञानको भण्डार मात्रै होइन विवेकको भण्डार पनि रहेछ, उहाँलाई धन्यवाद दिन्छु म यो गरेको हो भने।
आज शपथ खुवाइँदैछ भन्ने कुराहरू आम सञ्चार माध्यममा आइरहेको छ।
ठिक छ, ठिक छ, ठिक छ, त्यो राम्रो रहेछ, राम्रो सूचना सुन्नुभएको छ। म त भ्याएकै छैन, बिहानदेखि विभिन्न कार्यक्रममा छु, भ्याएकै छैन।
हिजो संसदमै नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले केपी ओलीमाथि आरोप लगाउनु भएको छ, गर्नुपर्ने काम नगर्ने, गलत तथ्याङ्कहरू लिएर आउने, गफ मात्रै चुट्ने, यो भएको छ त्यो भएको छ भन्ने, र हुँदा हुँदा 3 वर्ष अगाडि निर्माण भएको पुलको समेत अहिले आएर उद्घाटन गर्ने, यो चाहिँ गाई जात्रा गरिरहनु भएको छ प्रधानमन्त्रीले भनेर उहाँले आरोप लगाउनु भएको छ नि। तपाईँहरू चाहिँ फेरि समृद्धि भयो भन्नुहुन्छ?
अब त्यो भाइ, अब गगन भाइको बारेमा कर्कलालाई बन्जरो भने जस्तो मैले चाहिँ नाउँ लिएर टिप्पणी गर्नुपर्ने तहको भाइ होइन उहाँहरू, होइन। उहाँ जतिखेर योभन्दा पहिले होइन, पहिले पनि केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, इन्डियासँग नाकाबन्दी गरेर दर्श उभिएको बेलामा पनि उहाँ केपी ओलीमाथि हमलै गर्नुहुन्थ्यो। त्यसपछि चीनसँग व्यापार पारवान सन्धि गरेको बेलामा पनि हमलै गर्नुहुन्थ्यो। अनि हमला मात्रै होइन, केपी ओलीलाई अब अविश्वासको प्रस्ताव राखेर ढालेर होइन उहाँको पार्टीको मान्छेलाई अब सरकारमा लाने काम पनि गर्नुभयो। किन भन्दाखेरि चाहिँ यो देशको विकास अगाडि नबढोस् भन्ने अन्तर चाहना बोकेको यङ व्यक्ति भएको हुनाले उहाँले त्यो गर्नुभयो। अहिले पनि केपी ओलीलाई कुनै हालतमा हटाउनु पर्छ, जो भए पनि हुन्छ केपी ओलीलाई हटाउनु पर्छ भनेको, किनभने तपाईँले पढ्दा त चुच्चे नक्सा पढ्नु भएको थिएन।
थिएन।
अहिले चुच्चे नक्सा चाहिँ एक्लै होइन, एमाले मात्रैले होइन, यो देशका जति पनि पार्टी छन् सम्पूर्ण पार्टीको सर्वसम्मतिबाट राष्ट्रको चाहिँ गुमेको 58 वर्ष गुमेको नक्सा बनाएपछिबाट केपी ओलीलाई कुनै हालतमा विस्थापन गर्नुपर्छ भन्ने अभियान चल्यो।
त्यसको ब्याकिङमा के होला मैले बताइरहनु पर्छ यति भनेपछि। त्यसले गर्दाखेरि चाहिँ यो फास्ट्र्याक कुनै हालतमा बन्न दिनुहुन्न भन्ने लाइन पनि उहाँहरूकै हो। फास्ट्र्याक बन्न दिनु हुँदैन, निजगढ एयरपोर्ट बन्न दिनु हुँदैन। निजगढ एयरपोर्ट र फास्ट ट्र्याक भनेको चाहिँ नेपालको डेभलपमेन्टको लाइफ लाइन हो, लाइफ लाइन होइन। त्यसले गर्दाखेरि चाहिँ यो विकासको जति चिज भए, जस्तो भनौँ यही बिचमा केपी ओली प्रधानमन्त्री भएपछि नै यो 3 वर्षको अवधिमा होइन 7,80,000 चाहिँ महाभूकम्पबाट क्षतविक्षत भएका भवनहरू बने होइन। 753वटा चाहिँ हेरिटेजहरूमध्ये होइन 50-60वटा बाहेक अरू बनिसकेका छ, बन्ने अन्तिम अन्तिम चरण पुगेका छ। अब हजारौँ वर्ष लाएर बनेका ती चाहिँ स्ट्रक्चरहरू 400 वर्ष पहिले बनेका चाहिँ रानी पोखरी लगायतका उद्घाटन भइसक्यो, उहाँहरूलाई डाहा भएको छ। अब धरहरा उद्घाटन हुँदैछ, त्यो डाहा हुन्छ। यो मेलम्ची खानेपानी कथा त लामो छ, तर चाहिँ यसलाई रोक्नको निम्ति तपाईँ दिनेश प्याकुरेलजी जो त्यहाँको चाहिँ पहिलेको हुनुहुन्थ्यो असाध्यै स्वच्छ प्रशासक, उहाँलाई अप्ठ्यारो पारेर आत्महत्या गर्न बाध्य बनाउनु भयो। अहिले जुन साँच्चैको घर घरमा पानी गयो अनि लौ चौपट भयो त घरै पछिका हाम्रा महिला दिदीबहिनीहरू आमाहरू कति खुसी हुनुभएको छ। ट्याङ्कीबाट पानी 2500 तिरेर एक ट्याङ्की किन्नुपर्छ, अहिले त धारामा आयो भने खुसी हुनुभएको छ। यसले हाम्रो जनमत खस्किनु भयो भनेपछि चाहिँ केपी ओलीलाई हटाउनु पर्ने, किनभने यो देश विकासको रफ्तारमा इतिहासको कुनै पनि बेला नेपालको 3500 वर्षको लामो इतिहास छ, त्यो इतिहासमा सबभन्दा बढी विकासको काम अगाडि बढेको हुनाले केपी ओलीलाई लखेट्नै पर्ने बाध्यकारी परिस्थिति अनुभूत गर्नुभएको युवा भाइ हाम्रो गगनजी हुनुहुन्छ। उहाँलाई त्यो चित्त नबुझ्नु स्वाभाविक हो, किन उहाँ यो देश समृद्ध होइन, गरिब अविकास पछौटेपन भए मात्रै राजनीति गर्न सकिन्छ भन्ने पछौटे दिमाग अगौटे अभिव्यक्ति दिने खालको मान्छे भएको हुनाले उहाँको विषयमा म योभन्दा धेरै चर्चा नगरौँ।
केपी ओलीलाई हटाउनको लागि हामी जस्तो सुकै
केपीले हटाएपछि जस्तो सुकै मान्छे आए पनि हुने, जो आए पनि हुने, उहाँहरूको सबै।
त्यो सम्झौता गर्नको लागि तयार छौँ हामी भनेर त रामचन्द्र पौडेलले बोल्नु भएको छ आज।
हजुर
केपी ओलीलाई हटाउनको लागि हामी जस्तो सुकै सम्झौता गर्न पनि तयार हुनुपर्छ भनेर बोल्नु भएको छ।
होइन, त्यो लाइन एउटै हो, त्यो लाइन एउटै हो, कहाँबाट आएको छ त्यो लाइन, त्यो चाहिँ तपाईँहरूले खोज्ने हो। त्यो लाइन एउटै हो कि सिङ्गल एजेन्डा यो अहिले होइन, तपाईँले अहिले भन्नुभयो रिपोर्टर्स क्लबमा केपी ओलीको नेतृत्वको सरकार बनेको 6-8 महिनापछि म पनि थिएँ, नेपाली कङ्ग्रेसका एकजना केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँले चाहिँ केपी ओलीलाई हटाउँ, अरू एमालेकै जोसुकै मान्छे प्रधानमन्त्री भए पनि हामी सपोर्ट गर्छौँ भन्नुभएको थियो। किन भन्दाखेरि केपी ओली राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, समृद्ध नेपाल, सुखी नेपालीको निम्ति चट्टान जस्तै उभिने भएको हुनाले उहाँलाई विस्थापन गर्नु परेको। अब त्यस्तो मान्छेलाई विस्थापित गर्न कसले चाहन्छ? मैले भनिदिनु पर्छ र व्याख्या गर्नुपर्छ र? त्यसले गर्दा चाहिँ प्रश्न के हो भने राष्ट्रताको बारेमा जो मान्छेमा छ वा अज्ञान भएर वा चाहिँ निर्देशित भएर हो, ती मान्छेले केपी ओलीलाई एक दिन पनि पदमा रहेको हेर्न चाहँदैनन्। त्यति मात्र होइन, तपाईँले त यति मात्रै भन्नुभयो, पार्टी एकता हुँदाखेरि चाहिँ 20 महिना मात्रै बाँच्छ केपी ओली भनेर एकता गरेको, 30 महिना भयो अझ पनि मरेन भनेर बोल्ने मान्छे, पोखरामा गएर बोल्ने मान्छे चाहिँ तपाईँले आफै खोज्नुहोस् होइन। त्यसपछि महिलाको किडनी ट्रान्सप्लान्ट गरे हुनाले होइन उहाँले यसो यसो गरे भनेर बोल्ने मान्छे पनि छन् यो देशमा। भनेपछि त्यस्ता त्यस्ता मान्छेको चर्चा मलाई नगरौँ होइन, नगरौँ, किनभने ती मान्छेहरू राष्ट्रप्रति पूर्ण रूपले समर्पित छैनन्। म यो शब्द मात्रै प्रयोग गर्नु, नरम शब्द प्रयोग गरेँ मैले, खोजी खोजी नरम शब्द प्रयोग गरेँ।
अब त्यसो भए तपाईँहरूले जसपा फुटाइदिनु हुनुभयो,
हामी कसैलाई फुटाउन चाहँदैनौँ। तपाईँले त्यस्तो भन्नुभयो, पख्नुहोस् न, होइन पख्नुहोस् न।
तर आज महन्त ठाकुर त ओलीसँग लपक्कै टाँसिएका छन् नि,
अब तपाईँले यस्तो शब्द प्रयोग, म तपाईँ कोसँग कुरा गर्दै हुनुहुन्छ? 48मा सद्भावना पार्टीको 5 सिट थियो, पहिलो काङ्ग्रेस थियो, दोस्रो एमाले थियो, तेस्रो चाहिँ जनमोर्चा थियो 9 सिट, 5 सिटको चाहिँ सद्भावना थियो गजेन्द्र सिंहजीहरूको। उहाँहरू हृदय त्रिपाठी अहिले मन्त्री हुनुहुन्छ, उहाँहरूको बिचमा फुट्न लाग्दाखेरि पनि पार्टी दलीय व्यवस्थालाई बलियो बनाउनुको निम्ति पार्टीहरू फुट्नु हुँदैन, कमजोरी विचार करेक्सन गर्नु म पनि भनौँला, आलोचना नै गरौँला, फुट्नु हुँदैन भन्दा गजेन्द्र नारायण सिंह हुन्न बित्नुभयो, हृदयसी हुनुहुन्छ, सोध्नुहोस् उहाँ दुइटैलाई मैले भेटेर भनेको। त्यसपछि चाहिँ पख्नुहोस् न,
तर फुट्यो नि त पार्टी त, टुक्रा टुक्रा भएर फुट्यो नि त।
हाम्रो पार्टीको चाहना मैले बोले हो नि त, म बोले त एक्लै केशव बडा बोले होइन नि त। अर्को नेपाली काङ्ग्रेस फुट्छ कि फुट्छ कि भन्ने बिन्दुमा थियो, अन्तर्राष्ट्रिय सभा भवनमा चियापानको कार्यक्रम नेपाली काङ्ग्रेसले राखेको थियो, त्यहाँ मैले गिरिजाबाबु अहिले बितेर जानुभयो, गिरिजाबाबुसँग, रामचन्द्र पौडेलजीसँग, अब शेरबहादुर देउवाजीसँग, ए बाबा एमाले फुटेर वामदेव गौतम, सीपी मैनाली, साहना प्रधानले के जित्नुभयो? केपी ओली महान नेपालले के जित्नुभयो? पार्टी फुटेर कसैको हित गर्दैन। एमाले फुटेको घटनाबाट शिक्षा लिँदै नेपाली काङ्ग्रेस नफुटोस्, नफुटाउनुहोस् तपाईँहरू भनेर गिरिजाबाबु हुनुहुन्न, अहिले सुनिराख्नु भएको हेरिराख्नु भएको छ भने शेरबहादुर देउवाजीलाई त्यही नै अन्तर्राष्ट्रिय सभामा ठाउँ पनि मैले बताएँ, रामचन्द्रजी लगायतका नेताहरूलाई चाहिँ मैले अनुरोध गरेँ, एमालेको फुटबाट एमालेलाई नोक्सान बाहेक के भयो? केही पनि भएन। त्यो शिक्षा लिएर तपाईँहरू नफुट्नुहोस् है भन्ने मान्छे एमालेको केशव बडाल हो। त्यसले गर्दा चाहिँ अर्का पार्टी फुटाउनुको निम्ति मर्यादा गर्ने भनेर आरोप लाउनु भयो भने अब पुरानो हिसाबले भन्दा पाप लाग्छ, पुरानो हिसाबले भन्नु भने पाप लाग्छ।
तर ध्रुवीकरण भयो। आज जसपामा ध्रुवीकरण देखिएको छ नि त।
तर चाहिँ एमालेमा तपाईँ भन्नुहोस् न, तपाईँले त यही विषयलाई होइन, हाम्रो रामबहादुर थापा बादलजीहरू होइन, अब हाम्रो भट्टजीहरू, टोपा रायमाझीहरू आएको पनि फुटाएको भन्नुहुन्छ भने मेरो के लाग्छ? कोही पार्टी एमालेमा आउनु होला वा अरू विभिन्न राजनीतिक दलभित्रका मान्छेले एमालेका आदरणीय अध्यक्ष केपी ओलीको निर्णय राष्ट्र जनताको हितमा छ भन्ने लाग्यो भने उहाँ नजिक हुनु भनेको अपराध हो। हो, त्यो विषयलाई अपराध जसले ठान्छ ऊ राष्ट्रद्रोही क्यारेक्टरभित्रको मान्छे हो भन्ने बुझिदिनुहोस्, जो भए पनि।
त्यसो भए अविश्वासको प्रस्ताव आउँदैन, यसमा मिल्छ।
होइन, अविश्वासको प्रस्तावको बारेमा त हामीले क्लियर कट के गरेका छौँ भने माओवादी केन्द्रले विश्वास मत फिर्ता लियो, त्यसको 30 दिनभित्र हामी विश्वासको माग गर्छौँ, प्राप्त भयो रहन गर्छौँ सरकार, होइन। अविश्वासको प्रस्ताव दर्ज गरेर आउनुभयो होइन, उहाँहरूको पास भयो, हामी प्रतिपक्षमा बस्छौँ, एक मिनट पनि यताउति गर्दैनौँ। तपाईँलाई याद छ 11 गते चाहिँ सर्वोच्चले फैसला गर्यो 13 दिनभित्र संसद डाक भनेर प्रधानमन्त्रीले भोलिपल्टै बैठक राखेर 13 दिनभित्र बैठक डाक्नुभएको छैन र। त्यसले गर्दा हामी विधिको शासनलाई मान्ने मान्छे हौँ। विधिको शासन र विधिको व्यवस्थालाई अगाडि बढाउने गरी अगाडि बढ्ने नेकपा एमालेको नीति हो, सिद्धान्त हो, कार्यक्रम हो। त्यसको नेतृत्व केपी ओलीले गरिराख्नु भएको छ।
त्यसो भए केपी ओलीलाई हटाउन सक्ने नयाँ सत्ता समीकरण बन्ने कुनै छाँटकाट अहिले तपाईँहरूले देख्नुहुन्न?
होइन, अब त्यो मैले भनिहालेँ नि त, संसदभित्र भनेको चाहिँ संविधानको अन्तिम व्याख्याता प्रधान अब के अरे सर्वोच्च अदालत हो। अब संसदमा सरकार के गरी बन्ने पख्नु न, सरकार पख्नुहोस् न, सरकार कसरी बन्ने भन्ने कुरो टाउको गनेर हो होइन।
तर संविधान अनुरूपै केपी ओलीले चाहिँ
अब अहिले नेपाली कङ्ग्रेसमा 63 सिट थियो, दुईजना साथीहरू निलम्बनमा हुनुहुन्छ, 61 सिट छ। माओवादी केन्द्रका अब 4-5 जना त उहाँहरूले निष्कासन गर्नुभयो, प्रदेश प्रदेशमा निष्कासन गर्नुभएको छ, त्यो घट्या होला, 53 थियो त्यो पनि घट्ने भयो। भनेपछि चाहिँ प्रश्न के हो भने संसदमा सरकार बनाउनको निम्ति चाहिँ मैले अघि भने अविश्वास प्रस्ताव दर्ज गर्दाखेरि अबको केपी ओलीको विस्थापन गरेर आउने प्रधानमन्त्री फल्ना हो भनेर नाउँै तोक्नुपर्छ, त्यहाँ पार्टी मात्र तोकेर हुँदैन। त्यसरी आउनुभयो र होइन संसदको कायम रहेको बहुमतले केपी ओलीलाई हटाउने निर्णय गर्यो भने विदिन ए मिनट राजीनामा दिनुहुन्छ र हामी प्रतिपक्षमा बस्छौँ, त्यसबारे कुनै जिद्दी गर्ने आदि इत्यादि गर्ने गर्दैनौँ। होइन, यो देशलाई केपी ओली चाहिन्छ। केपी ओलीलाई अहिले यस्तो बेलामा हटाउनु भनेको राष्ट्रको हितमा छैन, जनताको हितमा छैन, न्यायको पक्षमा छैन र श्रमिक वर्गको मुक्तिको हितमा पनि छैन। त्यसले गर्दा हटाउनु हुन्न भनेर चाहिँ अविश्वास प्रस्ताव फेल गराउनु भयो भने सरकार रन गर्छ, एक वर्ष फेरि अर्को अविश्वास प्रस्ताव राख्न पाइँदैन, संविधानले त्यो व्यवस्था गरेको छ। त्यसले गर्दाखेरि चाहिँ के गर्ने के नगर्ने भन्ने कुरो संसदभित्रको चाहिँ अब हेड काउन्ट गरेर टाउको गनेरै निर्णय गर्ने हुनाले जे फैसला हुन्छ हामी त्यो मान्न तयार छौँ।
तर केही पक्षहरूले अडान राखेका छन् नि, दल विभाजन भए पश्चात चाहिँ प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ, संविधानको धारा 102 अनुसार पनि भनिरहेका छन्। तर हिजो सर्वोच्चले त त्यसको पनि फैसला, त्यसको रिट पनि दरपेट गरिदियो होइन।
होइन, त्यो के हुन्छ भने तपाईँ एउटै कलेजमा पढेका चाहिँ दुई थरी वकिल हुन्छन् होइन, मुद्दा हुन्छ, एउटै विषय छ, एउटै कलेजमा पढेका उत्तिकै फर्स्ट सेकेन्ड फर्स्ट भएका चाहिँ वकिलहरू छन्, तर पक्ष विपक्षमा बोल्ने मान्छेले चाहिँ एकले अर्कालाई हुँदै होइन भन्ने ढङ्गले बोल्छन् बोल्दैन, बोल्छन्, त्यसले बोल्न पाइन्छ, मान्छेहरूले लाग्यो होला। तर के छ भने अब अहिले विश्वासको मत लिनलाई अहिले आजसम्म विधि अनुसार भनेको माओवादी केन्द्रले समर्थन फिर्ता लिएको छैन, मान्छेलाई कारवाही गरे पनि फिर्ता लिएको छैन। फिर्ता नलिएको अवस्थामा अब सरकार बन्दाखेरि संविधानको धारा 76 2 अनुसार बनेको हो, किनभने त्यतिखेर दुईटा पार्टी थियो, माओवादी केन्द्र र एमाले संयुक्त सरकार बन्यो, 2 अनुसार बन्यो। अब पछि बिचमा जेठ 3 गते एकता भइसकेपछि त्यसलाई कन्टिन्यू भयो, त्यसलाई 1बाट मानौ 2बाट मानौ, त्यो बहसकै विषय बनेन। फागुन 23 गतेबाट फेरि 2मा गयो। 2मा गएपछि समर्थन गरेका पार्टीले विश्वासको मत फिर्ता लियो भने त्यसको 30 दिनभित्र हैन विश्वास मत माग्नै पर्छ र प्रधानमन्त्रीले त्यो माग्नुहुन्छ। अर्को भनेको चाहिँ अविश्वास प्रस्ताव दर्ज गर्नुभयो, त्यो पास भयो भनेपछि चाहिँ उहाँले प्रतिपक्षमा बस्न तयार हुनुहुन्छ, त्यो भनिसक्नु भएको छ, यसमा चिन्ता मान्नु परेन। अहिले तपाईँले भनेको चिन्ता के हो भने ती मान्छेलाई जसरी भए पनि केपीलाई चाहिँ हटाउनु पर्छ हैन, किनभने उसले राष्ट्रियताको पक्षमा दह्रो अडान लियो, त्यस्ता मान्छेलाई राख्नुहुन्न भन्ने मान्छेहरूले भन्ने शब्द हो त्यो। कसले भन्यो मलाई थाहा छैन, त्यो जसले भन्छ त्यसको खोतल्दै जानुभयो भने त्यसको चाहिँ स्रोत हुन्छ नि, दन्त्य कथामा चाहिँ स्रोत कहाँ हुन्छ भन्ने छ नि, त्यस्तो स्रोत खोज्दै जानुभयो भने तपाईँ त्यस्तै भेट्नुहुन्छ। केपीलाई किन हटाउनुपर्छ भने राष्ट्रियताको सवालमा चट्टान जस्तै अडियो, समृद्ध नेपाल सुखी नेपालीको विषयमा चाहिँ दह्रोसित अडियो, पार्टीको पक्षमा दृढ उभियो, यो त हुनै नहुनु पर्ने कुरो गर्यो भन्ने जसलाई लागेको छ उनीहरूको चाहिँ साँचो खोज्दै जाँदाखेरि अन्तै भेटिन्छ।
ओके सर, अब यहाँले अघि पनि भन्नुभयो बोल्न पाइन्छ, तर बोल्न पाइन्छ भन्दैमा जे पाए त्यही बोल्न पाइँदैन होइन? तर राजनीतिक मर्यादा राखेर यहाँले एउटा कुरा बताइदिनुहोस्। आज मात्रै एकजना वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले के बोल्नु भएको छ भने मदन भण्डारीको हत्या गर्ने माधव नेपालै हुन् भनेर उहाँले एउटा युट्युब च्यानललाई अन्तर्वार्ता दिएका छन्। अब यहाँले राजनीतिक मर्यादा राखेर यो विषय कसरी आयो, यो हो या होइन, अथवा त्यहाँ कुनै संलग्नता थियो थिएन, त्यो अलिकति बताइदिनुहोस् त।
अब
तपाईँ लामो समय उहाँहरूसँग काम गरेको मान्छे,
यस्तो विषय चाहिँ कसले बोल्नुभयो कहाँ बोल्नुभयो त्यो उहाँहरूलाई सोध्नुहोस् होइन। अहिलेसम्म यही हो भनेर तथ्यसहित विषय आएको छैन, तर यति चाहिँ भन्न सकिन्छ कि हामीले त्यतिखेर पार्टीले नै निर्णय गरेको, त्यतिखेर मदन भण्डारी पछि चाहिँ पार्टी महासचिव माधव नेपालै हुनुहुन्थ्यो, हामीले पार्टीले निर्णय गरेको कुरो के हो भने यो स्वाभाविक दुर्घटना होइन, यसको पछाडि कोही न कोही षड्यन्त्र छ भन्ने हाम्रो निष्कर्ष हो, पार्टीको विधिवत निष्कर्ष हो। म त्यो मात्रै भन्न सक्छु।
प्रतिवेदन नै छ।
अब यसमा व्यक्तिको नाउँ तोकेर को के भन्ने विषय भनेको चाहिँ मलाई कुनै त्यस्तो सुईको सुराकी पनि छैन हैन, त्यस्तो छैन। त्यसले गर्दा त्यस्तो त्यो जघन्य त्यस्तो आरोप लाउँदाखेरि चाहिँ लाउनेहरूले पनि त्यही त आरोप लाउनेहरूले पनि तथ्य छ भने तथ्य ल्याउनु पर्यो, तथ्य नभइकन यस्तो आरोप चाहिँ लाउनुहुन्न।
माधव नेपाललाई माधव नेपाल जस्तो सोच
मैले अघि एउटा उदाहरण दिएँ, दिनेश प्याकुरेलजी मेलम्ची खानेपानीको चाहिँ प्रमुख हुनुहुन्थ्यो, उहाँको बारेमा एउटा मिडियाले हेरिङ लेखेर चाहिँ उहाँले करप्सन गर्यो भनेर भन्नुभयो। उहाँ एक सुका पैसा घुस नखाने मान्छे हो, म पर्सनली जान्दछु। उहाँले खप्न सक्नु भएन, त्यो पत्रिका पढ्ने बित्तिकै सुसाइड गर्नुभयो। त्यसले गर्दा कुनै पनि व्यक्तिलाई न्यायिक सिद्धान्तले के भन्छ भने दोषी कुनै हालतमा नउम्कोस्, तर निर्दोषलाई दोषी करार कसैले दिनु हुँदैन।
सुसाइड
त्यस हुनाले तथ्य हुनेले तथ्य प्रस्तुत गर्नुपर्छ, तथ्य बिना रिस उठ्यो भन्दैमा जेसुकै आरोप चाहिँ हो क्यारे भन्ने ठाउँ पुग्नु हुँदैन भन्ने मेरो विश्लेषण हो। जोसुकै भए पनि होइन, पार्टी विरोधी गतिविधि गर्ने बित्तिकै सबै खराब सबै दोषी भन्न सकिँदैन। तर अहिलेको गतिविधिले एउटा चाहिँ के देखिन्छ भने जसरी पनि केपीलाई हटाउनुपर्छ भन्ने सोचको बारेमा मैले अघि नै व्याख्या गरिसकेँ, दोहोऱ्यायो भने दोहोऱ्याउँछु होइन।
अहिले होइन पर्छ।
केपीलाई हटाउनुपर्छ भन्ने मान्छेहरूको स्रोत खोज्दै गयो भने राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियानमा बाधा दिने खालका हुन् भन्ने चाहिँ यो चाहिँ क्लियर कटै हो देखिया छ।
हस् सर, धन्यवाद दिन चाहन्छु यहाँलाई महत्त्वपूर्ण समय अनि संवादको लागि।
तपाईँलाई धेरै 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 धन्यवाद छ। दर्शक महानुभावहरूलाई सबैलाई प्रणाम छ, नमस्कार छ, अभिवादन छ। मेरो अन्त्यमा एउटै कुरो भन्नु छ, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र वर्तमान संविधान र समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियानमा हामी सम्पूर्ण नेपाली स्वदेश विदेशमा रहेका नेपाली एक हौँ र पार्टीका सन्दर्भमा नेकपा एमालेसँग आबद्ध रहनुभएका अल्मलिनुभएका सबै साथीहरू एमालेमा फेरि पुनः चाहिँ आफ्नो ठाउँमा पार्टीमै आउन अनुरोध गर्छु। त्यो अर्को गतिविधि जे छ त्यो प्रकारान्तरले त्यो एमालेमा नरहने चिन्तनले काम गरेका छ र एउटा समूह झुन्ड बनाउने या अर्को पार्टी बनाउने या चाहिँ पेरिस डाँडामा मिसाउने जुन चिन्तन छ त्यसको पछि नलाग्नको लागि म अनुरोध गर्छु।